हामी अब घुम्न लिगलीकोट जाँदैछौँ। त्यो पनि बिना बाइक स्टार्ट गरे। बाइक स्टार्ट पनि गर्नु पर्दैन, ग्राभिटीले काम गरिरहेछ। यतापट्टि। हामीतिर यतापट्टि हो। हामीतिर। के अरे, मिर्दी खोला, खोला पुल।
मिर्ती खोला।
मिर्ती।
अघि त मृत्यु खोला भनेर सुनेको।
नत्र फुटेजै काममा लाग्दैन।
दाजु, अलि बिस्तार।
त्यो हो, हिँड्ने बाटो आधा। है, आधा बाटै छैन त है।
पहिरो गएको।
सबभन्दा गाह्रो बाटो आउन लाग्यो।
त्यो मान्छेले।
हिँड्दै जानु यहाँबाट।
म त हिँडेर हिँड्ने।
हिँडेर जाऊ क्या, काम छ। हिलै हिलो हुन्छ। यता केटा भिडियो खिच्दैछ।
म झरेँ, मलाई
म झर्दिउँ।
ल, झरेर यता अगाडिबाट भिडियो खिच है।
तपाईँले हेर्दै गर्नुभएको यो बाटो चाहिँ सबैभन्दा मलाई गाह्रो लाग्ने बाटो हो, किनभने जब म फर्स्ट टाइम आएको थिएँ र यसभन्दा अगाडि म सायद दुईचोटि आइपुगिसकेको छु लमजुङमा, मेरो प्यारो ससुरालीमा आउँदाखेरि यो बाटो चाहिँ निकै गाह्रो भएको थियो र कतिपय अवस्थामा म बाइक चलाउन सक्दिनँ होला भन्ने जस्तो लाग्दा अरू मान्छेहरूले त्यहाँ मजाले बाइक चलाएको देख्दा मैले पनि हौसला पाएर यो बाटो कटाएको थिएँ। त्यसपछि चाहिँ मलाई सजिलै नै लाग्न थाल्यो।
के हामी भर्खरै बहुतै डेन्जर बाटो पछाडिबाट आएका छौँ। हँ, हत्तेरी अरे। कहाँ अनुहार लुकाएको?
है।
ल, अब अगाडि पनि।
ओहो, धुलो त।
लिगलीकोटको डाँडा यहीँबाट देखिन्थ्यो अनि मैले मेरा पछाडि बसिरहेकाहरूलाई देखाइरहेको थिएँ, ऊ हेर, ऊ त्यहीँ छ हो भनेर। तर मलाई पछि थाहा भयो कि त्यो जति सजिलो गरी देखिन्थ्यो त्यहीँ नै छ जस्तो लाग्थ्यो, तर त्यहाँ पुग्दा पुग्दा चाहिँ मेरो दिन बित्यो।
बाइक पनि यार गियरमा गियर चेन्ज गर्नु पर्ने हो, यो हो नि आनन्द। ब्लर भइरह। ब्लर भयो।
तपाईँको बाइक करायो, भाइब्रेसन भयो। क्लच हान्नु भनेको तपाईँलाई।
क्लच हानेर के गर्ने हो र? ओह्रालो।
भाइब्रेसन दिँदैन नि त नि।
ओ ओके, सो फाइनली हामी हाम्रो डेस्टिनेसनमा पुगिसकेको छौँ। बाइकलाई पार्क गरेर पछाडिपट्टि। अनि बाइक पनि लास्टै तात्यो, किनभने 1 नम्बर र 2 नम्बर गियरमा मात्रै बाइक चढिरहेको थियो। अनि अब जाँदाखेरि चाहिँ ट्याक्क न्युट्रलमा राखेर जाने हो, पेट्रोलको पुरा पुरा बचत गरेर।
अब जाँदा त बिना स्टार्ट
इन्जिन पनि लास्टै तात्यो होला यार बाइकको त। अनि हामी लिगलीकोटको भर्याङमा पुग्यौँ रे। भर्याङ देखाइदिनु, यो हो बाटो।
छाता ल्याउनु त हो नि।
अब के थाहा त छाताको विषयमा? हिसाब लाग्यो त्यही माथि डाँडाबाट हान्ने नि के त
सब गाउँलाई परिस्थिति
गाउँमा। ए
पानी पर्यो रमाइलो खुल्ला त्यो दिशामा
तैँले यस्तो कस्तो कुरा गरिस् त, दिशामुक्त क्षेत्र रे अनि दिशा गर्ने विषयमा। हामी चढ्दैछौँ, बाटो चढ्दैछौँ। फ्रन्टले कति देखाउने देखाइछ। यही हो बाटो लिगलीकोटको।
मान्छेहरू
बाजेको दामी फोटो आउँथ्यो होला है।
त्यसो गरी त्यस्ता फेरि पछि हेर्नु पाइन्छ।
ए मजाले।
होइन, मजा है।
हजुर हजुर, बुवाले रङ लगाउँदै निलो। ओहो, निलो रङ लगाएर झ्यालमा चाहिँ सेतो लगाइदिनु भयो भए अझ राम्रो देखिन्थ्यो बुवा। झ्यालको यसमा छुट्टै रङ देखिन्थ्यो नि त।
ए पूजाको यात्रा पनि देखिन्छ के यस्तो यहाँ सही रहेछ है।
ढुङ्गाको यो बाटो त ड्रोन सट हान्नु पर्ने अब भविष्यमा हुन्छ नि त केटो ड्रोन।
यहाँ ड्रोन हान्नु पर्ने है।
यहाँबाट यसो अगाडिबाट खिच्नुपर्ने। जति माथि गयो त्यतैबाट राम्रो लाग्छ।
यो चाहिँ गोर्खाको एरिया होइन,
यो गोर्खा होइन? गोर्खा। अनि हिँड्दै हिँड्दै शीतलमा आइपुग्यौँ। हाम्रो हिँडाइ चलिरहेको छ। एउटा सेल्फ स्टिक ल्याए भए पनि हुन्थ्यो यार, हात तन्काउँदा तन्काउँदा दुख्यो। माथिबाट झन् भिडियो पनि धेरै हल्लेको आउने। उकालो त निकै उकालो छ जस्तो छ है।
सिँढी नै सिँढी हो क्या।
एकछिनको उकालो चढाइपछि मलाई यस्तो महसुस भयो कि म साह्रै दुब्लाएको रहेछु र बिहान बेलुका धेरै एक्सर्साइज गर्ने भएकोले भर्याङ चढ्न मलाई निकै नै सजिलो भएको जस्तो अनुभव भयो र म फ्याँ फ्याँ गर्दै माथि चढ्दै थिएँ र भन्दै थिएँ कहिले पुग्छ हो टुप्पोमा।
I love my Liglikot भनेर आछ, तर फ्रन्ट क्यामेरामा भएर मलाई चाहिँ उल्टो देखिरहेको छु मैले। जस यहाँसम्म आइपुग्यो, सास पनि फुल्यो। यहाँ फोटो खिचाएको त्यति राम्रो आएन। अब यसभन्दा अझै माथिपट्टि अझै बाटो छ, माथि बाटो छ, त्यहाँ जानै बाँकी छ। खाजासाजा पनि यहाँ खानु छ। अनि यसो फोटो सेसनहरू हाल्नुपर्छ। एउटा रुख अगाडि चाहिँ राम्रो देखिरहेको छु म फोटो खिच्नलाई। यो चाहिँ कुछ यस प्रकारको छ, I love my Liglikot भनेर।
त्यो सब
अनि यो चाहिँ के हो मलाई पनि थाहा छैन, यसमा चढेर फोटो खिच्ने हो कि के हो।
त्यो भिडियो
ओके भाइ त भाइ, त्यो रुख चाहिँ दामी छ, त्यो रुखलाई चाहिँ म क्याप्चर गर्छु। ल यहाँनिर हो यो लिगलीकोटको सबैभन्दा राम्रो कुरा यहाँ देख्न पाइन्छ।
ब्रेक अन्ली
यो हो ओरिजिनल
स्पेसलिटी होइन।
स्पेसलिटी। हेरे मुखमा पानी आयो कि आएन केटा हो देखेर। के गर्ने, हामी पनि हेर्ने नै हो, घरमा गएर दबाउन त पाइरह नपाएको होइन।
ल जाऊँ, धेरै ल्याएर चुहाएर नबस त्यता। अब पहिरो गएर रहेछ, त्यही भएर हेलमेट लगाएको, कतै फेरि मै माथि आउला कि भनेर हिँड्दा हिँड्दा हैरान भइसक्यो। अघि तलबाट हेर्दाखेरि यहीँ थियो जस्तो लाग्थ्यो, अहिले यहाँ चढ्दाखेरि त कहिले हो कहिले।
डबल भ्यू भन्नु न, डबल भ्यू देखेँ भन्नु न।
यिनले ल्याएर हामीलाई फसाइदिइहालिन्, लिग्लीकोट जाने भनेर यिनले फसाइदिइहालिन्।
हो, मैले फसाएको कि तपाईँ फस्नु भयो?
ओके, सो फाइनली हामी लिग्लीकोटको माथि हिँड्दै पुगिसकेका छौँ। त्यहाँनिर चाहिँ गेट छ, प्रवेशद्वार। अब प्रवेशद्वारसम्म हामी हिँड्दै जाउँ। प्रवेशद्वार।
अन्धकार छ त यहाँ।
भयो देख्नु। अनि तिमीले बताइदियो नि यो के हो भनेर एकचोटि क्यामेरामा हेर्नु।
मैले के बताइदिनु
यता हेर्नु।
भन्नु न।
मैले के भन्नु?
ल यताबाट खिच्छु सायद, यताबाट चाहिँ तिमीले बताइदियो न यो ठाउँ कुन ठाउँ चाहिँ के भनेर भन्नु, अलि ठुलो स्वरले।
दादा, यो चाहिँ वास्तवमा गोर्खा जिल्लामा पर्छ।
ल
यो चाहिँ के भन्छन्, पर्यटन आउने ठाउँ हो। अनि यो ठाउँमा चाहिँ पहिला राजा र रानी बस्नुहुन्थ्यो।
यो चाहिँ खै के हो, इनार जस्तै देख्दछु, के हो?
अनुसन्धान गरौँ। टोइलेट रहेछ।
टोयलेट पो हो अनि के हो यो? खै केही पनि छैन त संरचना। ओके, हामी अगाडि जाउँ। ल यहाँनिर चाहिँ यस्तो छ माथिको भ्यू। अब हामी फाइनली माथि जाँदैछौँ। माथि त कहिलेदेखि जाँदैछौँ भन्दा भन्दा वाक्क भइसक्यो, पुगेकै छैन। अब सो फाइनली हामी टपमै पुगिसकेका छौँ र यस्तो छ माथिको भ्यू। यहाँ हाम्रो भाइ उभिरहनुमा छ, माथि पुगिसक्नुभयो। अनि यो चाहिँ के हो नि, यो भित्ता चाहिँ खै पुरानो जमानाको दरबारहरू के थियो अरे। हाम्रो म्याडम पनि उक्लिनु भयो। माथिको भ्यू चाहिँ यस्तो छ, ढुङ्गै ढुङ्गा, रमाइलो छ। यो चाहिँ पहिलाको दरबार हो रे भनेर भन्नुभयो। त्यहाँ छ। अब म चाहिँ यताबाट यसो हेर्छु। ए यताबाट सजिलो बाटो रहेछ। दरबार किल्ला जस्तै त छ छन् त, तर ढुङ्गाको अवशेष मात्रै बाँकी छ। ओ यहाँनिर केही पनि ल यहाँनिर छ यसको डिटेल। लिग्लीकोटको दाखरको ऐतिहासिक पुरातात्विक ए हाम्रो कर्तव्यको विषयमा छ। 500 वर्ष अघि गरिएको ढुङ्गाको गाह्रो। लिग्लीकोटको लिगलीकोटको मूलद्वार। म यहाँ माथि सराउन्डिङ इन्जोय गर्दैछु। जस ह्यान्डमेड स्ट्रक्चर हो यो, अनि ह्यान्डमेड स्ट्रक्चरमा बसेर इन्जोय गर्दैछु है। कसरी बनाएको होला यत्रो गाह्रो कुरा भन्ने चाहिँ सोच्नु नै पर्छ। अनि यसको पछाडिको भ्यू पोइन्ट पनि साह्रै राम्रो छ। यहाँबाट हेर्ने हो भने मेरो पछाडि हेर्न सकिन्छ, एकदम हाइटमा भ्यू पोइन्ट। यहाँबाट त सारा ओ गाउँहरू कति देखिँदो रहेछ है। के
मेरो एउटा फोटो खिचिदिनु त, म यहाँ माथि चढ्छु।
अँ खिचिदिन्छु म, अहिले पखना भिडियो हान्दैछु म। ल
पछि गएर फेरि तपाईँले भोइस उस गर्नुहुन्छ नि।
अँ के भोइस हालिदिने? अँ तर यसको बारेमा मलाई त्यति डिटेल थाहा नभइकन त के हाल्नु।
होइन, अलिअलि कुराहरू हुन्छ नि त्यसको, होइन त्यो पुरै इतिहासै भन्नुपर्ने हुन्छ नि।
हेर्न, हामी यो साइडबाट
यो साइडबाट आएको।
ऊ लमजुङ उता
यहाँबाट चाहिँ देखिने भयो।
आँखा खाँदो रहेछ न, आँखा खाँदो रहेछ त।
यो सनलाइट डाइरेक्ट परेर पनि।
500 वर्ष पुरानो यो ऐतिहासिक स्थानलाई हेर्नको लागि म निकै नै चढाइ चढेर आएको थिएँ। मैले यहाँ केही विशेष कुराहरू हेर्न पाइन्छ कि भन्ने आशा राखेको थिएँ, तर पनि नेपाल इतिहासका केही पान्नाहरूमा आफूले हात राखेर स्पर्श गरे झैँ महसुस भयो र यो बनावट र संरचना हेर्दा निकै नै परिश्रम गरेर मानिसहरूले बनाएका रहेछन् भन्ने कुरा चाहिँ मैले थाहा पाएँ। यसका भर्याङहरू र यसका भित्ताहरू र सबै कुराहरू चाहिँ हातले कुदिएर फोरेर बनाएका ढुङ्गाहरूले बनाएका रहेछन्। र साँच्चै यो आजको 21औँ शताब्दीमा हामी हेर्छौँ भने मानिसले हातले गर्ने कुराहरू सबै मिसिनले गर्छन्, तर तिनीहरूले कसरी यो काम पुरा गरेका होलान् भन्ने कुरा चाहिँ मैले मनमा सोचिरहेका थिएँ।
यो चाहिँ के ठाउँ हो?
लिलीकोटको।
यो चाहिँ लिलीकोटको खै झन्डा ठाउँ भनौँ म, नेपालको झन्डा, ए राष्ट्रिय झन्डा भएको ठाउँ।
नेपाल राष्ट्रिय झन्डा बनाउँदा।
हामी लगभग त्यहाँनिर पुगिसकेको छौँ। अब क्लोजअप हामी हेरौँला, कस्तो रमाइलो छ। ओके, सो अब हामी माथितिर जाँदैछौँ।
अनि
Want to see everything. माथि झन्डा पनि बडो राम्रो देखिरहेछ मेरो क्यामेरामा ब्यागमा। अब जाऊँ न त माथि, बाटै बाटो जाउँ न साथी। ओके, सो हामी माथि जाउँ। खै नानी कहाँ गयो? ए माथि पुगिसकेको रहेछ। सो फाइनली यो के थियो अरे, लिगलीकोटको यात्रा यतिमै टुङ्गिन्छ जस्तो छ नभनौँ, अब घर फर्किनु पनि छ।
सकियो।
सकियो भन्दा हुन्छ, अँ सकियो फाइनली। अनि यार घुम्ने रहर त त्यति खासै थिएन, तर पनि घुमिदिउँ भनेको यसपालि आएको बेलामा। हाम्रो गाइड खै यता फर्केर हेरिदिनुहोस् त, त्यो फाँक्दै टोपी हटाउन यार। हो ए सो यही नै होला। कति अब म तपाईँलाई मेरो पछाडिको सिनारी पनि हेर्दै हुनुहुन्छ, बब्बाल छ सिनारी है, उज्यालो छ। क्यामेरा
श्रिङ्गै हुन्छ होइन,
के हुन्छ अरे?
श्रिङ्गै हुन्छ।
मेनली देखाउन खोजेको यो झन्डा हो, तर क्यामेराको एङ्गल जति घुमाउँदाखेरि पनि गाह्रो भयो। हामी आउँदा यहाँ झुला थिएन, अहिले चाहिँ झुला झुल्ने चलिरहेछ। मुगलीकोटको यात्रा यहीँ टुङ्गिन्छ। अब हामी घरमा जाँदैछौँ। आज चाहिँ लोकल कुखुराको मासु छ, पाकिसक्यो होला झोल पनि। अनि हाम्रो म्याडमको एनर्जी देखेर त साह्रै झुर फिल भयो है। त्यो झुरको एनर्जी नै नभए कि हत्तेरिका अँधेरो अँधेरो आयो, हत्तेरिका पछाडिबाट लाइट आयो कि।
साँझ परिसकेको थियो र घाम पनि अस्ताउँदै थियो। म, एकजना भाइ र मेरो साली हामी बाइक न्युट्रलमा राखेर मजाले सर्र तल ओर्लिरहेका थियौँ र चारैतिरको दृश्य चाहिँ बडो मनोहर थियो। विशेष गरी चाहिँ त्यो घाम चाहिँ जुन डुब्दै गरेको देख्न पाइन्थ्यो, त्यो चाहिँ एउटा छुट्टै अनुभव थियो। लमजुङ र गोर्खा र त्यसका नजिकका ठाउँहरूमा यस्ता धेरै घुम्ने ठाउँहरू छन्। यदि तपाईँहरू पनि भ्लगिङको सोखिन हुनुहुन्छ, घुम्न जान चाहनुहुन्छ भने एकचोटि आएर यसो घुमेर चाहिँ जानुहोस्, अथवा गोर्खातिर आउने तपाईँलाई मौका मिलेछ भने यहाँ चाहिँ एकचोटि पक्का आउनुहोला।
यहाँ बेलुकाको लागि बन्दैछ चिकन तन्दुरी,
लोकल प्योर
लोकल कुखुराको मासु। अब भोलि बिहान हामी जाँदैछौँ, त्यसै कारणले गर्दा यो हाम्रो लागि एउटा
स्पेसल
स्पेसल छ। अनि तपाईँ हामी सबैलाई थाहा छ लोकल कुखुराको सबैभन्दा मिठो हुने भनेको झोल हो। झोल आज सलेलेले पारेर च्याट्ट पारेर एक थाल झोल हालेर, एक थाल रे एक डेक्ची झोल हालेर भात त सलेलेलेले गरेर पिउने।
एक बोर्डको
भातको पिउने हो।
अब त्यत्रो एक डेक्ची झोल हालेपछि त अनि के त नि।
झोल पिउने पो त, झोल पिउने पो त भात पिउने।
अनि उहाँ म्याडम हुनुहुन्छ, कस्तो देखिएको यार छेउबाट त। एउटाले चाहिँ टाउकोले छेकिहाल्यो। ओके, सो फाइनली हाम्रो चिकन तन्दुरी रेडी भइसकेको छ। यहाँ परिकार, यहाँ भाइको भात, त्यसपछि यहाँ भात रेडी भयो। मिठो छ, मिठो। अनि यहाँ छौँ हामी खानलाई बसिरहेछौँ। ऊ एकजनाले मुख लुकाएको छ क्यामेरामा आउँछ भनेर। अब हामी खाना खान सुरु गर्नेछौँ। हामी पुगेका छौँ यो के मुगलिन कटेपछि आउने एउटा फेमस झरना छ नि, हो त्यहीँ पुगेछौँ। नाम के हो के थाहा मलाई पनि बिर्सेँ मैले, तर फेमस झरना भनौँ पछाडि छ। अनि एकछिन यसो अब पोस्ट दिउँ न भनेको, हुन त हामी छिटै पुग्छौँ होला। अहिले टाइम भएको छ 6:26। हामी जसरी भए पनि 9 बजेभन्दा अगाडि पुग्नुपर्छ, त्यहाँ हाम्रो काम पनि छ। आइहाल्यो क्यामेरामा। जाडो छ, शीत परिरहेछ। अब हामी जाँदैनौँ होला त्यहाँसम्म चाहिँ, यति नै हामीले हेर्ने भने जाने हो र त्यहाँ नजिक यसो गएर आउने हो, नजिक जाने हो त, नजिक जाने हो जाऊँ क्यारे।
तपाईँ उता पुगेर आउनु नि छिटो छिटो।